नमस्ते सबैजनालाई। आज चाहिँ हामी हाम्रो गाउँ भिजिट गराउन गइरहेको छौँ हजुरहरूलाई। अनि बिहान बिहानै हामी कहाँ जाँदैछौँ भनेपछि चाहिँ घर लिप्नु भनेर गोबर टिप्न जाँदैछौँ साथीहरू। एन्जस यता हेरिदेऊ न, हेलो भनिदेऊ न। सबै सखाप गराइसकेको रहेछ मान्छेहरूले। अब चाहिँ हामी यहाँदेखि नि माथि जान्छौँ। हाम्रो गाउँ चाहिँ यस्तो देख्छ यहाँ माथिदेखि चाहिँ। अब चाहिँ हामी उकालो लाग्छौँ साथीहरू, होइन एन्जस? हामी चाहिँ उकालो लाग्छौँ, उकालो उकालो उकालो। माथि पनि थाहा छ गोबर छैन भनेर, तर पनि हामी माथिसम्मै जान्छौँ साथीहरू। छोरा बोकेर हिँड्न चाहिँ गाह्रो रहेछ हो, गाह्रो। हल्लेको हल्ले नगर न कालु। आइया आइया हौ। यता चाहिँ यस्तो रहेको छ। हामी चाहिँ यतातर्फ लाग्यौँ। गाउँ चाहिँ यस्तो देखिनेदेखि चाहिँ हिजो चाहिँ मान्छेहरू जलजला गयो कि आज बुद्ध जयन्ती हो नि त। अनि चाहिँ घर अलिअलि लिप्नु भनेर गोबर खोज्न आएको त। हजुरलाई थकाइ लागेन हामी छोरो? आया यस्तो देख्छ हाम्रो गाउँ चाहिँ। कति मान्छेहरू आएको छ नि त अहिले त हाम्रो गाउँ घुम्नुलाई, होइन छोरो? आया यतातिर चाहिँ यस्तो हुन्छ क्या घरहरू चाहिँ। यो घरमा चाहिँ मान्छे बस्दैन रहेछ कि क्या हो, धेरै भयो नि त यता नआएको। आया बिहान बिहानै खुट्टा कस्तो छ नि। हामी विश्राम चाहन्छौँ नि छोरो। यता छान जानुपर्छ क्या जलजला, कति धेरै मान्छेहरू गएको छ नि त। हाम्रो थबाङको बस पार्क चाहिँ ऊ यहाँनिर हो, त्यो गाडीहरू देखेको ठाउँमा। मैं थक गई हूँ बहुत, मैं बहुत थक गई हूँ। तिमी ठुलो भएपछि मलाई पनि यसरी नै बोक्नुपर्छ ल कान्छा, ल। बोकिन भने म मान्दिनँ नि, फेरि बोक्नुपर्छ ल। म यो छोयो ल, यसरी नै काखमा बोकेर जानुपर्छ ल। गोबर पनि पाउँछ कि पाउँदैन, यस्तोमा पनि बुन्छ क्या यतातिर चाहिँ। यस्तो देख्छ यहाँदेखि चाहिँ हाम्रो गाउँ। यता पनि राम्रो छ घुम्ने ठाउँ। कता उता ड्याममा? यहाँ त छ कि छैन नि? उता जानु पर्यो त्यसो भए। छोरालाई घुमाउनु पर्यो एकछिन फान फान्टी। नानी गोबर छ कि नै हेर त त्यहाँ। छ? छ? छैन? त्यसो भए हामी लाग्यौँ ड्यामतर्फ नि छोरो। होइन होइन मेरो सानो होइन। यता चाहिँ यस्तो देख्छ। आउनु होला हाम्रो गाउँ घुम्न, एकदमै रमाइलो छ। अहिले चाहिँ हामी बिहान बिहानै आएको नि त, यहाँ ब्याडमिन्टन खेल्ने मान्छेहरू छ। यहाँ चाहिँ हाम्रो साथीहरू, हाम्रो मित्रहरू छ। एकदम हल्लिरहेछ मेरो क्यामेरा। ए मालिक साहबले गर्ने बेला चाहिँ मेरो क्यामेरा हल्लिरहेको छ साथीहरू। एन्जो हेर त, तल हेर न, कस्तो राम्रो छ। पसिना छुट्यो है, पसिनै। उता हेर न, दिदीलाई हेर, हेऱ्यो दिदीलाई, हाँस्देऊ न, हाँस्देऊ न। हामीले चाहिँ एक दुईवटा फोटो पनि खिच्यौँ। त्यसपछि चाहिँ हामी यता गाईहरू भएको ठाउँमा जाँदैछौँ। गाई गोरु भएको ठाउँमा अस्तिको हावाहुरीले चाहिँ यो घरको टिनहरू सबै उडाइरहेछ क्या। एकदम हावाहुरी चल्छ नि त कहिलेकाहीँ चाहिँ। हाम्रोमा चाहिँ अब मकैहरू गोड्ने बेला पनि भयो नि त, अनि गोडमेल हुँदैछ मकै आलुहरूको। हामी चाहिँ लाग्यौँ हाम्रो के भन्छ गन्तव्यतिर, होइन छोरो? फुस्कै गर्छ त यो केटा त, कति चलेको हो? हँ, यता हेर, यता हेर न, यता हेर न। हामी चाहिँ अब लाग्यौँ हाम्रो गोबर टिप्ने यात्रा अनि कामतिर, होइन? यो गाउँको नाम चाहिँ जुरबाङ हो साथीहरू। एउटा बोजूले टिप्न आउँदै हुनुहुन्छ, हामीलाई फेरि सक्दिनँ होला भनेर हामी पनि लाग्यौँ। ए सिस्नु पो रहेछ हौ, म त गोबर भनेर डराएको। सिस्नु चाहिँ यसरी टिप्नुपर्छ क्या, त्यसरी टिप्नुहुन्छ। गोबर भनेर डराएर थिएँ कि म सक्दिनँ होला भनेर। अब चाहिँ हामी टिप्छौँ गोबर। मायाको बारीमा। एन्जस तिमीले टिप्ने? हाँ टिप्ने हो छोरो? बारीमा नखान है नि एन्जस, नखान्नुहोस् है भन न। गाईहरूले खान्लान् भनेर के बजे कि खाने कि सुँगुरलाई बजे?
खाने।
गोबर त टन्नै रहेछ, सुकिसकेको रहेछ। नखान्नुहोस् ल। थोरै लग्ने, सुक्छ नत्र। टिपिसक्यौँ हामीले निकै धेरै। छोरो नि यो चाहिँ पुरा ड्वाङ पल्टिरहेको छ। हामी चाहिँ टिप्यौँ यसको। यति भए त पुग्ला नि। अब हात पनि यस्तो भइहाल्यो साथीहरू, मोबाइल केले उचाल्ने हो होइन? एन्जस तिमीले उचाल ल ल। मकै बिहान बिहानै खन्दैछन् त्यहाँनिर चाहिँ। चक्क लाग्यो हौ मलाई त। गोबर रेडी भइसक्यो, अब चाहिँ हामी लाग्छौँ साथीहरू। यो गाउँको नाम चाहिँ जोरबाङ हो। लागि यता हेर न, हेर्दैन पो त। यता चाहिँ पानीको ड्याम छ, dam dam dam. Hello Enzo, हामी चाहिँ हिँडिसक्यौँ। पानीको ड्याम चाहिँ यता हो, तर अहिले चाहिँ यहाँ यो ड्यामको पानी चाहिँ सबै गाउँलेलाई पुग्दैन।
चाहिँ अर्कै ठाउँदेखि ल्याएको छ। यो गाउँ चाहिँ वल्लोपट्टिलाई कोइचाबाङ भन्छ भने पल्लोपट्टिलाई मरानथाना भन्छ। अनि यहाँ चाहिँ हाम्रो स्कुल परिहाल्यो, यो चाहिँ यतापट्टि गाउँ परिहाल्यो। हाम्रो मालिक साहब फेरि रोएर हैरान। लौ त साथीहरू, हामी चाहिँ अहिले गएको भिडियो पनि बनाउँछौँ थोरै। अब चाहिँ लाग्यौँ, छोरो पनि आँटिसक्यो, भोकाइसक्यो पनि होला। मेरो बाबु चाहिँ आँटिसक्यो साथीहरू। हामी चाहिँ अब लाग्छौँ, गोबर पनि टिपिसक्यौँ। अनि चाहिँ हजुरहरूकोतिर चाहिँ माटोले मात्रै लिप्छ कि गोबर पनि मिसाउँछ भन्नु होला। अब हामी चाहिँ लाग्यौँ। यो चाहिँ एकदम आँटिरहेको छ के, बिहान नै उठेर यता ल्याएको नि त, अनि चाहिँ आँटिसक्यो यो चाहिँ। अब हामी लाग्यौँ साथीहरू आफ्नो घरतर्फ। हेत्तेरी नरौ न, यस्तो बोकेको छु, मजाले हिँड्नु छोडेर। अरे आइ हिँड्नु त के हिँड्नु तिमी, बोकेको बेला त हिँड्नु नि, मजाले बस्नु नि। अहिले है पुग्छौँ, अहिले नरौ न। पहिला चाहिँ हामी पनि यसरी नै खेल्थ्यौँ कि, केटाकेटीहरू खेलेको होला नि त। सुँगुर हो तिमी, चोचो गर्छौ त, चोचो गर्छौ त कान्छा। यो केटा त के साह्रो बाठो। बल्ल अगाडि पट्टि हालेपछि मान्यो, के गर्नु, यस्तो छ हालत। इस इंसान को देखकर मैं पागल हो जाऊंगी, पागल हो जाऊंगी, पागल। ये पागल लड़का है। अब चाहिँ साथीहरू यही हो हाम्रो आजको उस चाहिँ। अनि अब गएर लिप्छौँ, त्यसपछि चाहिँ के गर्छौँ रे छोरो भन्दै हुँदा भन्दै न। आफै हिँड्ने कहिले हुने हो तिमी? आफै हिँड्ने कहिले हुने हो सोल्टी? आफै हिँड्ने कहिले हुने हो यिनी? आफै हिँड्ने कहिले हुने हो? हाँस्देऊ न, नहाँस्ने? नहाँस्ने, नहाँसिदिने, यस्तो गर नि त। ऊ यसो ए यसो हेल्यो। अब चाहिँ हामी घर पुग्न लागिसक्यौँ साथीहरू। आजको चाहिँ यति नै हो। यहाँ चाहिँ गोबर थिएन, त्यही भएर चाहिँ हामी माथि गएको। हजुरहरूलाई हाम्रो गाउँ कस्तो लाग्यो भनिदिनु होला। अनि चाहिँ त्यही हो, कस्तो लाग्यो भनिदिनु होला होइन? एन्जेस एन्जेस मन छोरो। ढुङ्गाहरू यस्तो छ। अनि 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 काठलाई नै कसरी बनायो होला के पहिलाको मान्छेहरूले। यसरी चाहिँ झ्याल ढोकाहरूमा पनि कस्तो राम्रो राम्रो त्यो गरेको। अहिले चाहिँ यस्तोहरू खासै बनाएर राख्दैन, पुरानो घर हो नि त हाम्रो घरहरू यस्तो नै छ साथीहरू। यो हो थबाङ गाउँ। गोबर टिप्न गएको पार्लस बोलेर चियालाई चाहिँ अब आइसक्यौँ साथीहरू, हामी चाहिँ आइसक्यौँ। हाम्रो बहिनीहरू अझै उठेको छैन रहेछ। त्यो चाहिँ मसँग रिसाइरहेको थियो त, अहिले चाहिँ तलुनीहरूसँग भेटेर रमाइरहेको छ कि क्या हो तिमी हो? पार्छ बाँच कि नि अलग अलग चुसुरले। हाम्रो भिडियो कस्तो लाग्यो सबैजनाले मन पराइदिनु होला है। ल ल, बाई बाई। हामी चाहिँ यति गोबरको लागि माथि पुग्यौँ र हजुरहरूलाई हाम्रो गाउँ पनि देखायौँ। अहिले चाहिँ बाई बाई, बाई बाई। खै त बाई बाई भने कस्तो रिसाएको यो केटा? किन रिसाएको खासमा, किन? ल ल बाई बाई आजलाई चाहिँ।